प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको बताएका छन्। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई शनिबार इटहरीमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले नेपाली कांग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कांग्रेस बनाउने दावी गरेका छन्। उनले नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै भने अबको कांग्रेस बलियो र गतिशील कांग्रेस हुनुपर्दछ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी परेको छ। सार्वजनिक खरिदसँग जोडिएका मोबाइल बैंकिङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा अनियमितता भएको भनेर उजुरी परेका छन्। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट छन्। लेखा समितिको विषय सार्वजनिक कार्यक्रममा र संसदकै अर्को समितिको बैठकमा गएर बोल्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौताको विवादको विषयमा गत भदौ 9 गते सार्वजनिक लेखा समितिको बैठक बसेको थियो। त्यसयता समितिको बैठक नै बस्न सकेको छैन। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग गरेको छ। माओवादी सांसदहरूले समितिका सचिव एकराम गिरीलाई भेटेरै बैठक बोलाउन माग गरेका हुन्। आफूहरू मूल काममा केन्द्रित रहेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको भनाइ छ। बेरुजुबारे हरेक दिन जसो छलफल चलिरहेको उनको तर्क छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल गर्न बैठक बोलाएको छ। समितिका सचिव अधिराज राईले सूचना निकालेर आइतबार बिहान 10:30 बजे बैठक राखिएको जनाएको छ। तत्कालीन कानुनी न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080 साल वैशाख 26 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर दफावार छलफल गर्न कानून न्याय तथा मानव अधिकार समितिमा पठाएको थियो। सशस्त्र द्वन्द्वमा वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा समेत सरकारले फिर्ता लिन सक्ने प्रावधानमाथि दलहरूका बीचमा कुरा मिलेको छैन। यी लगायतका विषयमाथि छलफल गर्न बैठक बोलाइएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत भ्रमणमा रहेको बेला नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली पनि अचानक भारतको दिल्ली पुगेका छन्। भारत स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आर्जु राणा देउवाका लागि आयोजना गरिएको रात्रि भोजमा उपमहासचिव गेवालीले पनि सहभागिता जनाएका छन्। कुलमानलाई हटाउने प्रपञ्चमा ऊर्जा मन्त्री खड्काको सक्रियता बढेको छ। पूर्व कार्यकारी निर्देशकले बोलाएर राय लिएका छन्। लोडसेडिङ हुन लागेको भन्दै चलेका हल्ला कुलमानले खारेज गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। शनिबार जनकपुर धाममा आयोजित कार्यक्रममा उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका हुन्। डिसेम्बर 21 अर्थात् शनिबार नेपालमा पनि विश्व ध्यान दिवस मनाइएको छ। नेपालमा विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाहरूले विश्व ध्यान दिवस मनाएका हुन्। काठमाडौँको सैनिक मञ्च टुडीखेलमा पनि शनिबार ध्यान दिवस कार्यक्रमको आयोजना गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारको नेतृत्व गरेको बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा शनिबार टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू काममा विश्वास गर्ने व्यक्ति भएको समेत बताए। नेपालमा मंकीपक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवालाई जाँच गर्दा शुक्रबार मंकीपक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शंकास्पद व्यक्तिसँग सुरक्षित सम्पर्कमा नजान मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले मंकीपक्ससँग मिल्दो लक्षण भेटी अस्पताल गएर चिकित्सकको सल्लाह लिने र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन सूचित गरेको छ। साथै यसको निदानका लागि हरेक प्रदेशमा अस्पताल तोकिसकेकोले त्यहाँ सम्पर्क गरी परामर्श लिन मन्त्रालयले अनुरोध समेत गरेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मातृभूमिप्रति गौरव गर्दै देश विकासको अभियानमा जुट्न युवा पुस्तालाई आह्वान गरेका छन्। रैथाने एग्री प्रोडक्ट्स नेपालद्वारा शनिबार दरबार मार्गमा सञ्चालित रैथाने उत्पादन हाट बजार मेलाको अवलोकनपछि उनले नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकाले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको बताए।
काठमाडौँमा आइतबारदेखि संचार र मिडिया सम्बन्धी सम्मेलन 2024 हुने भएको छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभाग र सेन्टर फर मिडिया रिसर्च नेपालको आयोजनामा दुई दिने सम्मेलन हुन लागेको हो। सम्मेलन विभागको क्यामेरा भवन बल्खुमा हुनेछ। सम्मेलनमा भारत, बङ्गलादेश र श्रीलङ्काका विज्ञहरूको प्रस्तुति रहनेछ। प्राध्यापक पी खरेलको बहु च्यानल र दर्शकको खण्डीकरण विषयमा विशेष प्रस्तुति रहनेछ। सञ्चालनमा रहेका मध्ये 10वटा वाणिज्य बैंकको सम्पत्ति ऋणको गुणस्तर जाँच गर्न परामर्शदाता छनौटका लागि फेरि प्रक्रिया सुरु भएको छ। नेपाल राष्ट्र बैंकले 6 महिनासम्म अघि बढाएर रद्द गरेको छनौट प्रक्रियालाई फेरि अघि बढाउन लागि हो। कालीकोटको महावै गाउँपालिका 3 का वडाध्यक्ष पदम बहादुर सिंहमाथि स्थानीय युवाको समूहले कुटपिट गरेका छन्। उनको टाउकोमा लागेको चोटका कारण 7वटा टाका लगाउनु परेको छ। शनिबार बिहान बाजुरामा गएको भूकम्पको क्षतिको विवरण सङ्कलन हुँदैछ। भूकम्पले मानवीय क्षति नभएको जिल्ला प्रशासन कार्यालय बाजुराको भनाइ छ। केही घरहरूमा भने क्षति पुगेको छ। मध्य प्रदेशमै पहिलो फोहोर मैला प्रशोधन केन्द्र महोत्तरीको बर्दिवासमा सञ्चालनमा ल्याइएको छ। केही महिनाभित्रै थप मेसिन जडान गरेर मल बनाउन थालिनेछ। बागलुङका 95% नागरिक आधारभूत खानेपानीको पहुँचमा रहेका छन्। 14,800 वटा एक घर एक धारा निर्माण भएको छ। स्टार्टअप उद्यम कर्जाका लागि 5,158वटा परियोजना प्रस्ताव परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 2081 साल भदौ 11 गते स्टार्टअप उद्यमलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्न प्रस्ताव आह्वान गरेको थियो। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी स्वदेशी वस्तुको उत्पादन, रोजगारी सिर्जना, आयात प्रतिस्थापन तथा उत्पादनशील वस्तुको बजार प्रवर्धन गर्न सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 तयार गरेको छ। औद्योगिक व्यवसाय ऐन 2076 को दफा 68 को प्रयोग गरी यो निर्देशिका तयार गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा भारततर्फ 13 अर्ब 4 करोड रुपैयाँ बराबरको विद्युत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको जनाएको छ। विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गर्ने भएको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु अर्थात् नेपाली 13 अर्ब 4 करोड रुपैयाँ आम्दानी गरेको छ। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपैयाँको मात्र निर्यात भएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा यस आसपासका मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको 5 महिनामा 12वटा गैडा मृत अवस्थामा भेटिएका छन्। मृत अवस्थामा भेटिएका मध्ये 4 भाले र 5वटा पोथी रहेका छन्। हुम्लाको सर्केघाट गाउँपालिका 5 को भदालीमा राखिएको नेपाल टेलिकमको टावर तोडफोड भएको छ। टावर तोडफोड भएसँगै सर्केघाट गाउँपालिकावासी संचारविहीन भएका छन्। कैलालीमा लागु औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुटाइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। थुनामुक्त गरिदिने भन्दै कैलालीमा 39,500 भारु घुस खाने 3 जना पक्राउ परेका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ नौबिसे सडक खण्ड आइतबारदेखि एक साता दिउँसोमा आंशिक बन्द हुने भएको छ। चट्टानको भित्तो काटेर घुम्ती सुधार गर्नुपर्ने भएकाले दैनिक 3 घण्टा सडक बन्द गर्न लागि हो। मादी मर्स्याङदी करिडोर निर्माण कार्य पुनः सुरु भएको छ। निर्माण कार्य अलपत्र बनाई सम्पर्कविहीन रहेका कन्ट्र्याक्टरलाई सम्पर्कमा ल्याई निर्माण कार्य अघि बढाइएको हो। कोशी प्रदेशमा रहेका 15वटा सिमेन्ट उद्योगमध्ये 9वटा सिमेन्ट उद्योग बन्द भएका छन्। यसले गर्दा अर्बौंको लगानी जोखिममा परेको छ। जनकपुर बोल्ट्सले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जितेको छ। हाई स्कोरिङ खेलमा लाहिरु मिलान्थाले 87 रन बनाएपछि सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य जनकपुरले 4 बल अगावै 5 विकेट गुमाएर पूरा गरेको हो। बलिङमा सुरुमा रन खर्चिए पनि पुनरागमन गर्दै सुदूरपश्चिमलाई 184 रनमै रोकेपछि जनकपुरले जवाफमा उत्कृष्ट ब्याटिङ गर्दै खेल जितेको हो। जनकपुरलाई च्याम्पियन बनाउन मिलान्थाले फाइनलमा उत्कृष्ट ब्याटिङ गरे। उनले 49 बल खेल्दै 9 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 87 रन बनाएका हुन्।
कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले 9 विकेट गुमाएर 184 रन बनाएको थियो। सुदूरपश्चिम रोयल्सका ओपनर जैबले 43 बल खेल्दै 8 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 69 रन बनाएका हुन्। ओपनरले राम्रो सुरुवात दिलाए पनि मिडल अर्डर र लोअर अर्डरले राम्रो योगदान गर्न सकेनन्। सुदूरपश्चिमले अन्तिम 2 ओभरमा 5 विकेट गुमाएको थियो। मध्यदेखि खराब प्रदर्शन हुँदै गएको थियो। नेपाल प्रिमियर लिग एनपिएलको सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरी घोषित भएका छन्। उनले ओमोडा इभी कार पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै Siddhartha Bank player of the tournament सुदूरपश्चिमका safe Ali जैबले पाएका छन्। उनले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट बलर ललित राजवंशी बने। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। उदयमान खेलाडी कर्णाली एक्सका विपिन प्रसाद शर्माले पाए। उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति पाएका छन्। Energetic player of the tournament जनकपुरका जिमी नेसमले पाए। उनले 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। म्याक्सिमम चौका अवार्ड लाहिरू मिलान्थाले पाएका छन्। Fair play award Lumbini Lions टिमले प्राप्त गरेको छ। जनकपुरको जितसँगै समर्थकहरूले त्रिवी क्रिकेट मैदानमा उत्सव मनाएका छन्। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी हात पारेको छ। जर्मनीको माग्देबर्गको क्रिसमस मार्केटमा ठूलो आक्रमण भएको छ। भिडमा एक कार प्रवेश गरेपछि 2 जनाको ज्यान जानुका साथै 68 जना घाइते भएका छन्। बीआरआई अन्तर्गत सर्बियाको नोभी साडमा निर्माण गरिएको रेलवे स्टेशनसँगै जोडिएको पुल ढलेको छ। पुल ढलेपछि निर्माण कार्यमा भ्रष्टाचार भएको भन्दै प्रदर्शन भएको छ। पछिल्लो समय श्रीलङ्का जाने भारतीय पर्यटकहरूको संख्या बढेको छ। भारतीय पर्यटकले श्रीलङ्काको अर्थतन्त्रलाई नयाँ आकार दिने संकेत देखिएको छ। र गर्भवतीलाई बर्ड फ्लूको संक्रमण घातक हुने देखिएको छ। 30 महिला मध्ये 27 जनालाई बर्ड फ्लू घातक भएको र मृत्युदर 90% रहेको तथ्य सार्वजनिक भएको छ।